नमस्ते साथीहरू, तपाईंहरूलाई नेपाली मुभी रिक्यापमा हार्दिक स्वागत छ। आज हामीले 2006 सालमा रिलिज भएको फिल्म the pursuit of ह्याप्पिनेसको बारेमा रिक्याप गर्दैछौँ। यो कुनै काल्पनिक कथा होइन, यो वास्तविक जीवनमा सफलताको लागि सङ्घर्ष गरेको एक व्यक्तिको कथा हो, जसको नाम क्रिस गार्डनर हो। यो कथा 1981मा सान फ्रान्सिस्को सहरमा सुरु हुन्छ। क्रिसले आफ्नो जीवनभरको बचत प्रयोग गरेर पोर्टेबल बोन डेन्सिटी स्क्यानरहरू किन्छन्। उनलाई लाग्छ यो भविष्यमा ठूलो सफलता दिलाउने उपकरण हुनेछ। तर भाग्यले उल्टो खेल्छ। यो मसिनको बजारमा माग नहुने भएकाले यसलाई बेच्न निकै गाह्रो हुन्छ र उनको आर्थिक स्थिति बिस्तारै कमजोर हुन थाल्छ। क्रिस आफ्नी पत्नी लिन्डा र सानो छोरा क्रिस्टोफरसँग सानो भाडाको घरमा बस्छन्। घरको दैनिक खर्च, छोराको स्कुल शुल्कदेखि लिएर घरको भाडा र अन्य सबै जिम्मेवारीहरू अब लिन्डाको काँधमा पर्छ। यसै कारण उनीहरूको सम्बन्धमा दरार आउन थाल्छ। दुवैजना हरेक दिन नै एकअर्कासँग झगडा हुन थाल्छ। तर कुरा दोषको होइन, क्रिस साँच्चीकै परिश्रम गरिरहेका हुन्छन्। उनले महिनामा कम्तीमा चारवटा स्क्यानर बेच्नुपर्ने हुन्छ, तर कहिलेकाहीँ एउटा बेच्न पनि उनलाई महिनौँ लाग्छ। यस्तै सङ्घर्ष गर्दै अघि बढ्दा एक दिन क्रिसले फोन मार्फत ग्राहकलाई स्क्यानर बेच्ने प्रयास गरिरहेका हुन्छन्। त्यही बेला उनको अगाडि एउटा कार रोक्छ। कारबाट एक आत्मविश्वासी र व्यवस्थित देखिने व्यक्ति निकालिन्छ। क्रिसले केही समयको लागि कारतिर हेरेर बस्छन् अनि हिम्मत गरेर सोध्छन्, "तपाईँ के गर्नुहुन्छ अनि यो जीवन कसरी व्यवस्थापन गर्नुहुन्छ?" त्यो मानिसले मुस्कुराउँदै नजिकैको ठूलो भवनतिर सङ्केत गर्दै भन्छ, "म स्टक ब्रोकर हुँ।" क्रिसले बिल्डिङतिर हेर्छन्। त्यहाँबाट बाहिर निस्कने हरेक व्यक्तिको अनुहारमा खुसी र सन्तुष्टि झल्किन्छ। उनीहरूको अनुहारमा उनले धेरै समयदेखि आफूमै हराएको एउटा कुरा देख्छन्, साँचो खुसी। यही क्षणमा क्रिसले आफ्नो जीवन परिवर्तन गर्ने निर्णय लिन्छन्। ऊ पनि स्टक ब्रोकर बन्न चाहन्छ। ऊ घर फर्कन्छ र आफ्नी श्रीमतीलाई भन्छ, "म यो जागिर छोडेर अब नयाँ काम गर्नेछु।" उनकी श्रीमती भन्छिन्, "तिमी बिल्कुल सही कुरा गर्यौ। यी स्क्यानरहरू कसैले किन्न चाहँदैनन्।" क्रिसले शान्त स्वरमा उत्तर दिन्छन्, "म अब स्टक ब्रोकर बन्ने सोचमा छु।" तर उनको सपना सुनेर लिन्डालाई हाँसो रोक्न सक्दिनन्। उनले जोक गर्दै भन्छिन्, "स्टक ब्रोकर? तिमी पनि कहिल्यै त्यस्तो बन्न सक्दैनौ।" तर लिन्डाको जोकले क्रिसलाई कतै पनि रमाइलो लाग्दैन। लिन्डालाई अब क्रिसले गर्ने सङ्घर्ष सफल हुन्छ भन्नेमा कुनै विश्वास छैन। उनी निर्णय गर्छिन्, "म अब यो सम्बन्धमा बस्दिन।" उनी घर छोड्छिन् र आफ्नो सानो छोरालाई सँगै लिएर निस्किन्छिन्। क्रिसलाई रिस उठ्छ, तर उसले आफ्नो छोरा गुमाउन सक्दैन। उनी पत्नीलाई भेट्छन् र दृढ स्वरमा भन्छन्, "तिमी जान चाहन्छौ भने जान सक्छौ, तर मेरो छोरा मसँगै बस्छ।" क्रिस कानूनी रूपमा छोरालाई तुरुन्त फिर्ता लिन नसके पनि भाग्यले उनलाई साथ दिन्छ। लिन्डाले युरोपमा जागिर पाउँछिन् र त्यसैले छोरा फेरि क्रिसकै साथ आउँछ। तर सङ्घर्ष अझ बढ्छ। क्रिसले महिनौंदेखि घरको भाडा तिरेका छैनन्। एक दिन घरधनी उनको ढोका ढकढकाउँछन्। "तिमीले महिनौंदेखि भाडा तिरेका छैनौ। अब म यो घर रङ गर्न चाहन्छु। तिमी यहाँबाट निस्किनै पर्छ।" क्रिस भन्छन्, "मलाई केही दिन दिनुहोस्।" घरधनीले केही बेर सोचेर भन्छन्, "ठिक छ, यदि तिमी यो घर आफै रङ लगायो भने म तिमीलाई अर्को हप्तासम्म बस्न दिन्छु।" यतिसम्म हुँदा पनि क्रिसले आफ्नो सपना छोड्दैनन्। उनी स्टक ब्रोकर बन्न आफ्नो सिभी दिन्छन् र अन्तर्वार्ताको तयारी गर्छन्। घर रङ्गाउँदै गर्दा अचानक ढोका खुलेर पुलिसभित्र बस्छन्। क्रिस अचम्ममा पर्छन्। पुलिसहरूले "चल मामा घर भई" र उनलाई थानामा लगिन्छ।
तर क्रिसले त्यस्तो केही ठूलो अपराध गरेका थिएनन्। उनी समातिनुको कारण पार्किङ शुल्क नतिर्नु हो। क्रिसले लाखौं पटक बिन्ती गर्दा पनि पुलिसले कडा स्वरमा भन्छ, "नियम भनेको नियम हो। भोलि बिहान 10 बजेभन्दा पहिले हामी तिमीलाई रिहा गर्न सक्दैनौँ।" भोलिपाल्टा क्रिसको स्टक ब्रोकर अफिसमा इन्टरभ्यू पनि हुन्छ। उनी जेलबाट निस्किए लगत्तै त्यही रङ लागेको पुरानो कपडामा इन्टरभ्यूमा दौडेर पुग्छन्। उनीसँग बस चढ्न पनि पैसा हुँदैन। अफिसको वेटिङ रुममा अन्य मानिसहरू सुट र टाई लगाएर स्मार्ट भएर बसेका हुन्छन्। त्यसैबीच रिसेप्सनिस्टले उनको नाम बोलाउँछ, "क्रिस गार्डनर।" क्रिसले अलिक बेर प्रतिक्रिया नदिएर चुपचाप बस्छन्। उनले सोचिरहेका हुन्छन्, के म यस्ता कपडामा उभिन सक्छु? तर साहस जुटाएर उनी उठ्छन्। जब उनी इन्टरभ्युअरहरूको प्यानलको अगाडि उभिन्छन्, सबैजना चकित पर्छन्। अहिलेसम्म कुनै पनि व्यक्ति यस्तो अवस्थामा इन्टरभ्यू दिन आएका थिएनन्। क्रिसले मुस्कुराउँदै भन्छन्, म यहाँ किन यस्तो कपडामा आएको छु भन्ने बारे पछिल्लो 30 मिनटदेखि कथा बनाउने सोच्दै थिएँ, तर मैले कुनै कथा बनाउन सकिनँ। सत्य यो हो कि हिजो राति पार्किङ टिकट नतिरेको कारण प्रहरीले मलाई गिरफ्तार गर्यो। इन्टरभ्यू लिन बसेका सबै बसहरू क्रिसको कथा सुनेर अचम्मित हुन्छन्। तिनीहरूका लागि पार्किङ टिकट तिर्नु त सानो कुरा हो, तर क्रिसको जीवनमा यस्तो सामान्य कुरा पनि क्रिसको लागि ठूलो समस्या भएको छ। अब प्रश्नहरू सुरु हुन्छन्। तिमीले कति पढेका छौ? क्रिसले भन्छन्, 12 कक्षासम्म र म मेरो कक्षामा पहिलो थिएँ। तिम्रो कक्षामा कति विद्यार्थी थिए? क्रिसले भन्छन्, 8 जना विद्यार्थी थिए। 8 जना मात्रको कक्षामा पहिलो हुनु ठूलो उपलब्धि त होइन। तर क्रिसले तुरुन्तै थप्छन्, म नेभीमा पनि पहिलो थिएँ र त्यहाँ 21 जना थिए। तर अझै पनि अन्तर्वार्ता लिनेहरूले विश्वास गर्दैनन्। क्रिसलाई अन्तर्वार्ता नराम्रो हुँदै गएको जस्तो लाग्छ र अन्तिम क्षणमा उसको स्वर बदलिन्छ। मलाई अझै केही भन्नु छ। यदि कसैले मलाई प्रश्न सोध्यो र म उत्तर थाहा पाइनँ भने म प्रष्टै भन्छु, मलाई थाहा छैन, तर त्यो प्रश्नको उत्तर कसरी खोज्ने भन्ने कुरा मलाई थाहा छ र म उत्तर खोज्दै जानेछु। यो सुनेर एकछिनका लागि गम्भीर अनुहार भएका अन्तर्वार्ता लिने व्यक्तिहरूको मन पनि प्रभावित हुन्छ। यसपछि मुख्य मालिकले क्रिसलाई सोध्छन्, यदि कोही व्यक्ति बिना सर्ट अन्तर्वार्तामा आउँछ र मैले उसलाई काम दिन्छु भने त्यसको कारण के होला? त्यसबेला क्रिसले तुरुन्तै जवाफ दिन्छन्, सायद उसले धेरै राम्रो प्यान्ट लगाएको हुनुपर्छ। यो जवाफ सुनेर सबैजना हाँस्न थाल्छन्। क्रिस पनि हल्का मुस्कान गर्छ। यसपछि अन्तर्वार्ताको माहौल पनि हल्का हुन्छ र क्रिस चयन हुन्छन्। त्यही अन्तर्वार्ताको प्यानलमा ज्याक पनि उपस्थित हुन्छन्, जसलाई क्रिसले पहिले नै चिनेका थिए। ज्याक क्रिसलाई भन्छ, म यस विषयमा सोचेर निर्णय गर्छु, म इन्टर्नसिपमा सहभागी हुने कि नहुने भन्ने कुरा भोलि भन्छु। ज्याकलाई यो सुन्दा अचम्म लाग्छ र ऊ भन्छ, तिमी त यति धेरै दिनदेखि यो जागिर पाउन पागल जस्तै मेरो पछाडि दौडिरहेका थियौ, आज जब तिमी छनौट भएका छौ तब आएर भन्छौ म सोचेर भोलि जवाफ दिन्छु। त्यो क्षणमै क्रिसलाई थाहा हुन्छ कि यो वास्तवमा जागिर होइन, केवल इन्टर्नसिप मात्र रहेछ। त्यसपछि क्रिसले भन्छन्, मेरो आर्थिक अवस्था अब पहिले जस्तो छैन। ज्याकले क्रिसलाई फकाउन, केही छैन, भोलि तिमीलाई जतिसुकै मन लाग्छ पेट फुट्ने गरी खाना खुवाउनेछु। यो इन्टर्नसिपमा 20 जना उम्मेद्वारलाई 6 महिनाको लागि तालिम दिइनेछ र अन्तिममा ती 20 जना मध्ये केवल एकजना मात्र फुल टाइम जागिर पाउँछन्। क्रिस अलमल्लमा पर्छन्। यो इन्टर्नसिप गरे भने आफै र आफ्ना छोराको पेट कसरी पाल्ने भन्ने चिन्तामा पर्छन्। ज्याकले भन्छ, तिमीलाई भोलि बिहानसम्म मात्र समय छ। यदि त्यससम्म जवाफ दिएनौ भने हामी अरू कसैलाई यो अवसर दिनेछौँ।
क्रिस घर फर्कन्छ। ऊ रातभर गहिरो सोच विचार गर्छ र अन्ततः इन्टर्नसिप स्वीकार गर्ने निर्णयमा पुग्छ। अर्को दिन ऊ आफ्नो सानो छोरासँगै एउटा सानो अपार्टमेन्टमा सर्छ। बाँकी रहेका स्क्यानरहरू बेचेर कम्तीमा 6 महिनासम्म जसोतसो गुजारा चलाउन सकिन्छ भन्ने आशा उसलाई हुन्छ। तर भाग्यले फेरि उसको परीक्षा लिन्छ। एक साँझ कामबाट फर्किँदा उसले ब्याङ्कबाट आएको एउटा पत्र देख्छ। पत्रमा लेखिएको हुन्छ, कर नतिरेकाले तपाईंको सम्पूर्ण ब्याङ्क रकम जफत गरिएको छ। त्यो पढ्ने बित्तिकै क्रिसको संसार हल्लिन्छ। अब उसँग एक रुपैयाँ पनि बाँकी छैन। ऊ सरकारी कार्यालयमा फोन गरेर आफ्नो कुरा राख्न खोज्छ, तर त्यसको कुनै सुनुवाई हुँदैन। स्थिति झन बिग्रिन्छ। अब ऊ घरको भाडा तिर्न समेत असमर्थ हुन्छ। र एक रात जब ऊ आफ्नो सानो छोरालाई लिएर घर फर्कन्छ, उसले देख्छ ढोका बन्द छ। उसका सबै सामानहरू घर बाहिर निकालिएका हुन्छन्। घरधनीले उसलाई घरबाट निकालिदिएको हुन्छ। क्रिस पूर्ण रूपमा निराश हुन्छ। छोराको हात समाएर ऊ सडकमा उभिन्छ। कहाँ जाने, के गर्ने, उसलाई केही थाहा हुँदैन। ऊ आफ्नो एउटा पुरानो साथीको घरतिर लाग्छ, जसलाई क्रिसले पहिले केही डलर ऋण दिएको थियो। क्रिसले ढोका ढकढक्याउँछ र भन्छ, मलाई मेरो पैसा फिर्ता चाहियो। तर उसको साथीले पैसा फिर्ता दिन अस्वीकार गर्छ। क्रिस झन बढी हताश हुन्छ। अब उसँग बाँकी रहेको सम्पत्ति भनेको केही कपडा, थोरै सामान र उसको सानो छोरा क्रिस्टोफर मात्र हो। कहाँ जाने, के गर्ने, केही पनि थाहा छैन। ऊ छोरालाई लिएर सामान बोकेर मेट्रो स्टेसनतिर लाग्छ। क्रिस्टोफरले निर्दोष स्वरमा सोध्छ, ड्याड, हामी कहाँ जाँदैछौँ? क्रिस केही बेर चुपचाप रहन्छ आँखा रसाउँदै बिस्तारै भन्छ, "मलाई थाहा छैन बेटा।" न उसँग घर छ, न त पैसा। तर बाबु भएकाले ऊ आफ्नो छोराको निर्दोष मन तोड्न चाहँदैन। त्यसैले ऊ एउटा खेल बनाउँछ। क्रिसले आफ्नो छोरालाई भन्छ, "अब हामी एउटा खेल खेल्छौँ। कल्पना गर, हामी अहिले एउटा टाइम मसिनभित्र छौँ। हामी डाइनासोरहरूको संसारमा पुगेका छौँ। डाइनासोरहरूले हामीलाई खोजिरहेका छन्। हामीलाई सुरक्षित ठाउँमा लुक्नुपर्छ।" क्रिस्टोफर निकै उत्साहित हुन्छ र खेलमा रमाउन थाल्छ। खेल्दै खेल्दै क्रिस उसलाई मेट्रो स्टेसनको सार्वजनिक शौचालयमा लैजान्छ र ढोका बन्द गर्छ। उसले आफ्नो छोरालाई काखमा च्यापेर भन्छ, "अब यो नै हाम्रो सुरक्षित गुफा हो। डाइनासोरहरू बाहिर छन् र हामी यहाँ सुरक्षित छौँ।" बाहिर मानिसहरूले ढोका ढकढक्याउँछन्, तर क्रिस ढोका खोल्दैन। उसको आँखामा आँसु भरिन्छ, तर छोरालाई देखाउन चाहँदैन। जीवनमा उसले कहिल्यै पनि आफूलाई यति असहाय महसुस गरेको थिएन। त्यो रात क्रिस र उसको छोरा त्यही सार्वजनिक शौचालयमै सुत्छन्। भोलिपल्ट बिहान क्रिस आफ्नो छोरालाई विद्यालय पुर्याउँछ। साँझ भएपछि विद्यालयबाट छोरालाई उठाएर बसोबासको आशामा एउटा चर्चमा जान्छ। तर त्यहाँ उसलाई भनिन्छ, यो चर्च महिलाहरू र बच्चाहरूका लागि मात्र हो। क्रिसले आफ्नो छोरालाई एक्लै छोड्न सक्दैन। त्यसपछि ऊ अर्को चर्च खोज्छ, जहाँ दुवैजना सँगै बस्न पाउने आशा हुन्छ। तर त्यहाँ एउटा कडा नियम हुन्छ। समयमै आइपुग्नेहरूलाई मात्र बस्न दिइन्छ। जो मानिसहरू पहिल्यै लाइनमा उभिएका हुन्छन्, उनीहरू मात्र भित्र पस्न पाउँछन्। बाँकी सबै बाहिरै रहन्छन्। यसरी क्रिसको जीवनको वास्तविक सङ्घर्ष सुरु हुन्छ। एकातिर उसलाई बिहान 7 बजे कार्यालय पुग्नै पर्छ, अर्कोतिर साँझ 5 बजे काम रोकिएपछि सिधै चर्चको लाइनमा गएर उभिनुपर्छ। कार्यालयमा पनि ऊ दिनभरि पानी समेत पिउँदैन, किनभने पानी पिएपछि शौचालय जानुपर्छ र शौचालय जानु भनेको समय गुमाउनु हो। समय गुम्यो भने जागिर गुम्ने डर हुन्छ।
क्रिससँग अझै एउटा स्क्यानर बाँकी हुन्छ। उसलाई आशा हुन्छ, यसलाई बेचेर फेरि केही पैसा जुटाउन सकिएला। एक दिन ऊ आफ्नो छोरालाई बास्केटबल खेलाउन लैजान्छ। क्रिस्टोफर रमाउँदै बल खेलिरहेको हुन्छ, तर क्रिसले उसलाई बल अब जीवनमा कहिले नखेल्नु भन्छ, किनकि क्रिस आफै कहिले यो खेलमा राम्रो थिएन। उसले छोरालाई भन्छ, "तिमी पनि यो खेलमा कहिल्यै राम्रो हुन सक्दैनौ, त्यसैले यो खेल खेल्नु हुँदैन।" बुवाको कुरा सुनेर क्रिस्टोफर निराश हुन्छ र चुपचाप बल फ्याँकिदिन्छ। त्यो क्षणमा क्रिसले आफ्नो छोरालाई नजिक बोलाएर गहिरो कुरा सुनाउँछ। "छोरा, कसैलाई पनि कहिल्यै तिमी के गर्न सक्छौ र के गर्न सक्दैनौ भन्ने निर्णय गर्न नदेऊ। जो मानिसहरू आफै केही गर्न सक्दैनन्, उनीहरू अरूलाई पनि असफल देख्न चाहन्छन्। तर यदि तिमीसँग केही गर्ने सपना छ भने त्यो सपनालाई जोगाइराख र त्यसलाई पूरा गरेरै छोड। यी शब्दहरू आफ्नो जीवनको सबैभन्दा अन्धकार क्षणमा बुवाले छोरालाई दिएको सबैभन्दा ठूलो उपहार थिए र यिनै शब्दहरूले क्रिसको सोच, दृढता र साहसलाई स्पष्ट रूपमा देखाउँछन्। ऊ पनि आफ्नो जीवनमा केही ठूलो गर्न चाहन्छ र त्यसका लागि जतिसुकै सङ्घर्ष गर्न पनि ऊ तयार हुन्छ। अब अर्को स्क्यानर लिएर क्रिस अस्पतालका एक डाक्टर कहाँ पुग्छ। डाक्टर स्क्यानर किन्न इच्छुक देखिन्छन्, तर जब क्रिस मेसिनको प्रदर्शन देखाउन खोज्छ, स्क्यानरले काम गर्न छाड्छ। क्रिससँग स्क्यानर मर्मत गर्ने पैसा पहिले नै सकिसकेको हुन्छ। त्यो रात चर्चको भर्याङमा मधुरो बत्तीमुनि बसेर ऊ मेसिन जाँच गर्छ। जाँच गर्दा एउटा भाग भाँचिएको पत्ता लाग्छ, तर त्यो भाग किन्न उसँग पैसा हुँदैन। अर्को दिन क्रिस अस्पताल जान्छ र त्यहाँ आफ्नो रगत बेचेर केही पैसा कमाउँछ। त्यही पैसाले ऊ स्क्यानरको आवश्यक पार्ट किन्छ। त्यो रात उसले मेसिनमा नयाँ पार्ट जडान गर्छ। अचानक स्क्यानर फेरि चल्न थाल्छ। यो देखेर क्रिसको अनुहारमा खुसी झल्किन्छ। अन्तत ऊ त्यो स्क्यानर पनि बेच्न सफल हुन्छ। त्यही दिन बाटोमा आफ्नो छोरासँग हिँड्दै गर्दा ऊ भन्छ, "आज हामी चर्च जाँदैनौँ," र उनीहरू एउटा राम्रो होटलमा बस्ने निर्णय गर्छन्। धेरै समयपछि बुवा छोरा सँगै टेलिभिजन हेर्छन् र त्यसपछि सुत्छन्। क्रिस काममा अझै कडा परिश्रम गर्न थाल्छ। ऊ दिनभरि ग्राहकहरूलाई फोन गर्छ, उनीहरूलाई भेट्न पनि जान्छ। साँझ चर्च फर्किसकेपछि ऊ फेरि शेयर बजार र स्टकको अध्ययन गर्न थाल्छ। क्रिसको परीक्षा नजिकिँदै आउँछ। अहिलेसम्म उसले गरेको सम्पूर्ण मेहनत र सङ्घर्षको परिणाम त्यही दिनमा निर्भर हुन्छ। यो एउटा सैद्धान्तिक परीक्षा हो, जसलाई पास गर्नु उसको करियरका लागि अत्यन्त आवश्यक हुन्छ। परीक्षा सकेर क्रिस लिफ्टमा चढ्छ।
त्यही लिफ्टमा उसँग काम गर्ने अर्को इन्टर्न पनि चढ्छ। उनीहरूबीच कुराकानी सुरु हुन्छ। त्यो इन्टर्न क्रिसतिर फर्केर सोध्छ, "तिम्रो परीक्षा कस्तो भयो?" क्रिसले शान्त स्वरमा भन्छ, "सबै कुरा सजिलो थियो, तर निबन्धमा अलि समस्या आयो।" यो सुनेर अर्को इन्टर्न अचम्ममा पर्छ। ऊ हतारिँदै सोध्छ, "निबन्ध पनि आएको थियो?" क्रिसले भन्छ, "प्रश्नपत्रको पछाडिको भागमा सोधिएको थियो।" यो सुन्न साथ त्यो इन्टर्न हतारमा लिफ्टबाट बाहिर निस्कन्छ। अन्तत त्यो दिन आउँछ जब परीक्षाको नतिजा घोषणा हुन्छ। त्यहाँ केवल एकजनालाई मात्रै स्थायी जागिरका लागि छनौट गरिनेछ। एक एक गरेर सबैलाई बोलाइन्छ। अब क्रिसको पालो आउँछ। क्रिस बैठक कोठाभित्र प्रवेश गर्छ। त्यहाँ उसले अन्तर्वार्ताको दिन बसेका उही मानिसहरूलाई देख्छ। मुख्य प्रबन्धक भन्छन्, "आज तिमीले निकै राम्रो सर्ट लगाएको रहेछौ।" क्रिसले भन्छ, "आज मेरो यहाँ अन्तिम दिन हो भन्ने लागेको थियो, त्यसैले राम्रो सर्ट लगाएर आएको हुँ।" मुख्य प्रबन्धक फेरि भन्छन्, "यदि तिमीले भोलि पनि यही सर्ट लगाउनु पर्ने भयो भने के तिमी यसलाई लगाउन चाहन्छौ?" यो सुन्नासाथ क्रिसका आँखामा आँसु भरिन्छ, किनकि पछिल्ला 6 महिनादेखि ऊ असह्य सङ्घर्षबाट गुज्रिरहेको थियो, जसको बारेमा कसैलाई केही थाहा थिएन। न उसको बस्ने घर थियो, न त खानाका लागि पर्याप्त पैसा। त्यसमाथि उसको काँधमा आफ्नो सानो छोराको जिम्मेवारी थियो। मुख्य प्रबन्धक सोध्छन्, "के यो काम तिमीले सोचे जति सजिलो थियो?" क्रिसले भन्छ, "मेरो लागि यो बिल्कुलै सजिलो थिएन।" यसरी क्रिसको जीवनमा बिस्तारै सबै कुरा ठिक हुन थाल्छ। कथाको अन्त्यमा हामी देख्छौँ, केही वर्षपछि क्रिस आफ्नो जागिर छोडेर आफ्नै कम्पनी स्थापना गर्छ। त्यस कम्पनीलाई उसले पछि लाखौं डलरमा बेच्न सफल हुन्छ। आज क्रिस एक सफल करोडपति मात्र नभई एक प्रेरणादायी वक्ता पनि बनेका छन्। उनी आफू जस्तै जीवनमा सङ्घर्ष गरिरहेका मानिसहरूलाई आफू जस्तै सफल बन्न प्रेरणा दिन्छन्। हामी आशा गर्छौं तपाईलाई यो चलचित्रको कथा अवश्य नै मन परेको हुनेछ। यस्तै थप रोचक फिल्म रिक्यापहरू हेर्न चाहनुहुन्छ भने कृपया यो भिडियो लाइक गर्नुहोस् र हाम्रो च्यानल सब्स्क्राइब गर्न नबिर्सनुहोला। धन्यवाद।